नमस्कार दर्शकहरू, कार्यक्रम भुमरीमा यहाँहरूलाई स्वागत छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा बनेको वर्तमान सरकार यति बेला दिन गन्ती सुरु भएको हो कि भन्ने आभास भइरहेको अवस्था छ। नेपाली कांग्रेसको 13औं महाधिवेशनपछि नयाँ नेतृत्व, कांग्रेसको नयाँ नेतृत्व चयनसँगै सरकार परिवर्तनको बहस पनि सुरु भएको छ। यसै सन्दर्भमा नेकपा एमाले भित्र वर्तमान सरकारप्रति असन्तुष्टिहरू पनि बढिरहेका छन्। नेकपा एमालेकै वरिष्ठ नेताहरू वर्तमान सरकारको पर्फर्मेन्स प्रति त्यति सन्तुष्ट देखिएका छैनन्। यिनै विषयवस्तुमा केन्द्रित रहेर आज हामी कुराकानी गर्न गइरहेका छौँ नेकपा एमालेका केन्द्रीय सदस्य सोम मिश्रसँग। स्वागत छ यहाँलाई, नमस्कार।
हजुर नमस्कार, यहाँलाई दर्शकहरूलाई पनि नमस्कार, धन्यवाद छ।
अहिलेको राजनीतिक परिस्थितिलाई यहाँले कसरी नियालिरहनु भएको छ?
अब राजनीतिक परिस्थिति अब संविधानले नै आफैमा बोलेको छ, यो संक्रमणकाल हो, यो संक्रमणकाल चाहिँ अझै 2 वर्षसम्म जान्छ भन्ने कुरा हाम्रो संविधानले सहित सबै राजनीतिक दलहरूले एक किसिमको नेसनल कन्सेन्सस यसमा भएको हुनाले अब हामीलाई भन्नु पर्दैन। संक्रमणकाल भनेपछि धेरै सम्भावनाहरूको बीचमा, धेरै अप्ठ्याराहरूको बीचमा, जटिलताहरूको बीचमा हामी अगाडि बढ्दैछौँ। यसमा संविधानले गाइड गरेको छ, 2 वर्षभित्रमा हामीले यो यो काम गर्नुपर्छ है तिमीले भन्ने कुरा तोकिएको छ। ती कामहरू अब कति हुन सक्छन्, कति गर्न सकिन्छ, कति यो सरकारले गर्न सक्छ, कति दलहरूले यसको नेतृत्व लिन सक्छन् भन्ने कुरामा हाम्रो गन्तव्यमा हामी कति छिटो पुग्छौँ भन्ने कुरा निर्धारण गर्छ। र अहिले त्यही बीचबाट हामी घिसीपिटी भन्छ नि, अपेक्षित गतिमा होइन, तर अलिक स्लो मोसनमा, तर त्यही दिशामा जान चाहिँ हामी त्यही दिशान्तर चाहिँ भएको छैन, त्यही दिशामा जता जानुपर्ने हो त्यतैतिर गइरहेछौँ, तर स्पिड अलिक कम छ, स्लो छ।
चुनौतीहरूका चाहना बीच तपाईँकै पार्टीको अध्यक्ष प्रधानमन्त्री बन्नुभयो।
हजुर,
अहिले सरकारको समीक्षा यहाँले कसरी गरिरहनु भएको छ?
अब सरकारको समीक्षाको कुरा यस्तो छ, अब हामी कसरी गर्छौँ भन्ने कुरा हुन्छ। अङ्ग्रेजीमा एउटा भन्छ के, we see the things not the way they are but the way we are भन्ने चलन छ। हामी चिजलाई त्यो चिज कस्तो छ भन्ने हिसाबले साङ्गो पाङ्गो त्यसलाई हामी हेर्न सक्दैनौँ, तर हामी कुन ठाउँमा छौँ, हामी कसरी हेर्छौँ त्यो आधारमा त्यो चिज देखिन्छ। त्यो जस्तो छ सबै त हामी देख्न सक्दैनौँ। त्यो हिसाबले सरकारका अब यहाँलाई भन्नुपर्दा सरकारका एकदम गरेका राम्रै राम्रा कामहरू, प्रशंसै प्रशंसा गर्नुपर्ने कामहरू चाहिँ भन्न त के के छ भनेर सोध्नुभयो भने म होइन, त्यो म आउँदैछु, त्यो भन्नुपर्दा म त्यो पनि भन्न सक्छु।
जनअपेक्षा अनुसार काम गर्न सकेन सरकारले भन्ने आरोप लागेको छ।
सत्तारूढ पार्टीको, मेरो पार्टीको अध्यक्ष प्रधानमन्त्री हुनुहुन्छ, म पार्टीको केन्द्रीय सदस्य। त्यो हिसाबले सरकारले गरेका राम्रा कामहरू के के हुन् त्यो पनि म प्रस्तुत गर्न सक्छु। गर्न नसकेका गर्नु पर्थ्यो अथवा केही केही एक दुईवटा कुरा चाहिँ बेठिकै पो गर्यो कि राम्रो काम गर्नु पर्थ्यो गर्न सकिएन, त्यो त प्रधानमन्त्रीले हिजो पनि स्वीकार्नु भएको छ। म जे स्पिडमा जान खोजेको थिएँ सकिनँ, अलिकति अल्मल्ली भन्ने अर्को कुरा।
कसले रोक्यो त त्यो? तपाईँहरूकै पार्टीको नेताहरूले रोके कि तपाईँकै पार्टीका नेताहरूले रोक्नुभयो कि तपाईँलाई कस्तो लाग्छ?
अब यो ठ्याक्कै कोही एकजना व्यक्ति वा एउटा पार्टीलाई फलानाले गर्न दिएन भन्ने स्थिति त होइन। अघि हामीले सुरुमा कुरा गरे जस्तो अब संक्रमणकाल छ, धेरैवटा पार्टीको सरकार छ, यहाँलाई थाहा छ। र इतिहासमा मैले थाहा पाएसम्म नेपालमा यो दोस्रो ठुलो सरकार हो। 52 सालमा शेरबहादुरजीको नेतृत्वमा 48 सदस्य कति सरकार बनेको थियो। अहिले झन्डै झन्डै त्यसलाई भेट्न खोज्ने हिसाबले यो सरकार बनेको छ। यसले के बुझिन्छ भने यो धेरै ठुलो छ, धेरै पार्टीहरू छन्। यहाँ त यहाँलाई थाहा छ, रोचक कुरा के छ भने जसले धर्मनिरपेक्षताको विरोध गर्यो, जसले गणतन्त्रको विरोध गर्यो, जसले संघीयताको विरोध गर्यो, त्यो पनि सरकारमा छ, झन्डै झन्डै सरकारको नेतृत्व गर्ने स्थितिमा छ।
त्यही अहिले सरकारमा छ।
अरू कुरामा समर्थन छ, तर यो संघीयता त मरे काटै हुँदैन नेपालमा भन्ने हाम्रो चित्रबहादुर केसीजीहरू पनि अहिले उप प्रधानमन्त्रीको कुर्सीमा हुनुहुन्छ। त्यसकारण धेरै राजनीतिक दर्शन, धेरै सिद्धान्त, आदर्श अलग अलग र अलग अलग पृष्ठभूमि, तपाईँ हेर्न सक्नु कमल थापादेखि माओवादीसम्म भनौँ न, एक हिसाबले एकीकृत माओवादीसम्म एकदम अपोजिट दूरीका यो चाहिँ एकै ठाउँ भएको हुनाले जटिलताहरू निश्चितै रूपमा छन् त्यहाँ।
भनेपछि यो सरकार धेरै दिन टिक्दैन। यो सरकार के धेरै दिन टिक्दैन होला? यस्तो अवस्था छ।
अब मलाई त्यस्तो लाग्दैन। एउटा कुरा म तपाईँलाई के ग्यारेन्टी गर्छु भने चैत 24 गतेभन्दा अगाडि यो सरकारलाई कसैले कानुनी वैधानिक हिसाबले संवैधानिक हिसाबले चुनौती दिन सक्दैन। संविधानको व्यवस्था के हो भने सरकार गठन भएको 6 महिनासम्म यसको विरुद्ध कसैले अविश्वासको प्रस्ताव अगाडि बढाउन पाउँदैन।
राष्ट्रिय सहमतिको सरकार बन्ने स्थिति आयो भने
एकछिन, अब त्यो हिसाबले त्यस्तो लाग्दैन मलाई। यो सरकार अलि लामो समय जान्छ। राष्ट्रिय सहमतिको जहाँसम्म कुरा हो त्यो कुरामा त नेकपा एमाले राष्ट्रिय सहमतिको पक्षमा छ। हिजैदेखि जति बेला मुलुक यो संक्रमणकालमा प्रवेश गर्यो त्यो बेलादेखि नै मुलुकको आवश्यकता कम्तीमा सधैँभरि राष्ट्रिय सरकार नेपालीको हितमा हुँदैन, नेपाल राष्ट्रको हितमा हुँदैन, त्यहाँ प्रतिपक्षको आवश्यकता महसुस गरिन्छ। तर यो विशेष परिस्थिति भएको हुनाले अहिले तपाईँलाई भनौँ यो 2 वर्षभित्रमा 300वटा कानुनहरू बनाउनुपर्छ। सङ्घीयतामा जाने हामीले सिद्धान्त त पास गऱ्यौँ, संविधानमा त लेख्यौँ, तर तपाईँ हामीले देख्ने गरी त सङ्घीयतामा हामी गएका छैनौँ, भएको छैन।
संविधान कार्यान्वयन त व्यापक चुनौतीको कुरा छन्।
यस्ता धेरै अनेकन विषयहरू। अब अहिले तपाईँको सर्वोच्च अदालतमा 23,000 मुद्दाहरू छन् पेन्डिङमा, न्यायाधीश छैनन्। न्याय परिषदले 11 जना न्यायाधीश नियुक्ति गर्न सिफारिस, 11 जना भए पनि केही त हो नि, सिफारिस गर्यो, सभामुखले रोकिदिनु भयो। के तर्क गर्नुभयो भने संसदको नियमावली बनेको छैन, संसदीय सुनवाई समितिको गठन भएको छैन नियमावलीको अभावमा भन्ने कुरा गर्नुभयो। निर्वाचन आयोगको प्रमुख आयुक्तको नियुक्ति हुन सकेका छैन। यी यस्ता धेरै जटिलताहरू छन् र यस्तो जटिलताको बेला सबै मिलेर, त्यसमा पनि खास गरी ठूला राजनीतिक पार्टीहरू मिलेर सरकार चलायौँ भने हामी योबाट छिटो उम्किन सक्थ्यौँ, संक्रमणकाल छिटो समाप्त गर्न सक्थ्यौँ भन्ने चाहिँ हामी सबैको चाहना हो।
सहमतिको अवस्था आयो भने के एमाले सरकारको नेतृत्व छाड्न तयार छ?
सहमति भयो भने छोड्छ। राष्ट्रिय सहमतिको सरकार बन्दा एमाले चाहिँ नबन, प्रधानमन्त्री अर्को पार्टी चाहिँ बन्छ भन्ने सहमति, एउटा राष्ट्रिय सहमति भयो भने त्यति बेला नेकपा
तपाईँकै पार्टी अध्यक्ष प्रधानमन्त्री हुनुहुन्छ अहिले।
एमाले राष्ट्रिय सहमतिको बाधक बन्दैन।
यो सरकार प्रधानमन्त्री पद कसैले दक्षिणा दिएको होइन भन्दै हुनुहुन्छ, उहाँ त छोड्न तयार हुनुहुन्न जस्तो लाग्यो नि।
हजुर हो, होइन, त्यसो होइन। यो दक्षिणा दिएको भनेको दया मायाले दिएको होइन, एउटा संवैधानिक प्रक्रियाबाट संसदले चाहिँ निर्वाचित गरेको प्रधानमन्त्री हो र यो शक्तिशाली पनि छ। झन्डै झन्डै यो 2/3 बहुमतको हाराहारीमा छ। यसलाई कसैले यत्तिकै अहिले हटाउन सक्ने स्थिति छैन। तर पनि हामी राष्ट्रिय सहमतिको पक्षमा छौँ। हाम्रो पहिलो प्राथमिकता के छ भने नेपाली काङ्ग्रेस र मधेसवादी दलहरू सरकारमा आउनुपर्छ। त्यसका निम्ति एमाले के के छोड्नुपर्छ, माओवादीले के के छोड्नुपर्छ, अर्को दलले के के छोड्नुपर्छ, पावर सेयरिङ कसरी गर्नुपर्छ, त्यो कुरामा बसेर कुरा गर्न नेकपा एमाले उदार छ, तयार छ। तर यति कुरा चाहिँ हामी चाहन्छौँ, नेकपा एमाले चाहन्छ कि हामी पनि अब आउँछौँ, राष्ट्रिय सहमतिको सरकार बनाऔँ, त्यसका निम्ति डायलग गरौँ, कुरा गरौँ, छलफल गरौँ। आखिर कुरा त त्यसरी नै सुरु हुने हो। कुरा हुँदै जाँदा सबै दलहरू मिलेर कुरा हुँदै जाँदा ल एमाले प्रधानमन्त्री छोड्यो भने बन्ने भयो भन्ने ठाउँमा विषय पुग्यो भने त्यसमा पनि तयार। नत्र प्राकृतिक कुरा, नेचुरल कुरा चाहिँ के हुन्छ भने यो भर्खरै बनेको सरकार धेरै अप्ठ्याराहरूको बीचमा छ। बन्नुभन्दा अगाडिदेखि नै मधेस आन्दोलन यहाँलाई थाहा छ, तराईको आन्दोलन, नाकाबन्दी सारा कुरा भयो। केही गर्न चाहेको, गर्न खोजेको कुरा पनि सरकारले गर्न पाएको छैन परिस्थितिले। त्यो कारणले अहिले यही सरकारमा सबै पार्टीहरू सामेल हुनु, मुख्य पार्टीहरू सामेल हुनु, बरु त्यहाँभित्र कसरी पावर सेयरिङ गर्ने भन्ने कुराको एउटा चाहिँ बन्दोबस्त गरेर अगाडि बढ्नु राम्रो हुन्छ।
सरकारको गति चाहिँ अलिकति कमजोरै रह्यो है।
त्यसमा त चाहिँ प्रधानमन्त्रीले स्वीकार्नु भएको छ, हामी सबै स्वीकार छौँ। अलिकति जसरी जुन स्पिडका साथ अगाडि जानुपर्छ भन्ने कुरा सोचिएको थियो त्यो कुरा भएन, हुन सकेन। अलिकति गति हाम्रो स्लो भइरहेछ।
तपाईँको पार्टीमा पनि यी कुराहरू त उठेका छन् नि।
उठ्छन् जरुर, छलफल हुन्छ, समीक्षा हुन्छ। अब कसरी जाने भन्ने खालको कुरामा विभिन्न ढङ्गले कुरा हुन्छ। हामी प्रधानमन्त्रीलाई सल्लाह सुझावहरू पनि दिन्छौँ।
प्रधानमन्त्रीले एकलौटी ढङ्गबाट काम गरिरहनु भएको छ भन्ने कुरा पनि आएको छ है, तपाईँकै वरिष्ठ नेताहरूले भनिरहेका छन् नि, होइन र?
होइन, अब यसमा कतिपय नियुक्तिका कुरा, मन्त्रीमण्डलको हेरफेरको कुरा, बनाउने को कोलाई मन्त्री बनाउने कुरा, राजनीतिक नियुक्ति गर्ने कुरामा प्रधानमन्त्री त्यसरी जानुभएको होला।
सरसल्लाह त दिनु पर्थ्यो नि अघि।
तर समग्र नेपालको राजनीतिलाई यो अहिलेको यो सरकारलाई कसरी अगाडि लाने भन्ने कुरामा छलफल छ, सहमति छ। यहाँलाई एउटा कुरा अझ सुनाऊ, यो संविधान जारी गर्दा संविधान जारी गर्ने बेलामा नेकपा एमाले मात्र यस्तो पार्टी एउटा सिङ्गो मान्छेको जस्तो एक ठाउँ उभियो, काहीँ कुनै नेताको कुनै कार्यकर्ताको कसैको विमति भएन। इभन नेपाली काङ्ग्रेसतिर पनि त्यहाँ यो धर्मनिरपेक्षता राख्नु हुँदैन है भन्ने पनि त्यहाँ पक्ष थियो। सडक आन्दोलनदेखि लिएर ज्ञापन पत्र सारा गरिरहेको थियो, माओवादीभित्र पनि थियो, अनेक खालका पार्टीमा विवादहरू थिए। पार्टी नेतृत्वले काङ्ग्रेसको, माओवादीको, अरूको पार्टी नेतृत्वले अलिकति बोल्ड डिसिजन लिएर त्यो चाहिँ सहमतिमा पुगेर संविधान आउन सक्यो। तर नेकपा एमाले मात्र यस्तो पार्टी थियो, त्यहाँ कुनै यो संविधानका अन्तर्वस्तुमा संविधान निर्माण गर्ने, जारी गर्ने यसको विधि प्रक्रियाको बारेमा एमाले भित्र त्यस्तो खालको विवाद थिएन। त्यसकारण अहिले पनि नीतिगत कुराहरूमा पार्टीभित्र त्यस्तो विवाद छैन, विमति छैन। अलिकति सरकारको, मैले यहाँलाई फेरि दोहोऱ्याउन चाहेँ, सरकारको गति अलिकति धीमा भयो। राजनीतिक नियुक्तिहरू गर्ने कुरामा अलि यसो नगरेर यसो चाहिँ गरे भए अझ बेटर हुन्थ्यो कि भन्ने कुरा चाहिँ, त्यो भन्ने कुरा चाहिँ छ, छलफल छ।
कुनै सरसल्लाह नै भएन भन्दै हुनुहुन्छ तपाईँकै वरिष्ठ नेताहरूले। यो सरकार
हजुर,
तपाईँकै पार्टीको अध्यक्षले नेतृत्व गरिरहनु भएको छ।
हो, जरुर,
सरकारका जनजीविकाका सवालहरूमा, सरकारले जनतालाई दिनुपर्ने राहतका विषयहरूमा यो सरकार त त्यति गम्भीर देखिएन अघि।
हजुर, होइन, गम्भीर छ, गम्भीर छ। खालि यसमा चाहिँ राहतको कुरा पनि सुरु भएको छ। 10-10 हजार दिने भनेर कार्तिकमा डिसिजन भयो, डिसिजनै अलिक ढिलो भएको, त्यो लगभग 1-1.5 महिनाभित्रमा त्यो जनतामा पुगेको पनि छ। अलिकति त्यसमा सुझाव एउटा सामान्य म पार्टीको कार्यकर्ता नेताको हिसाबले होइन, सामान्य जनताको हिसाबले भन्दा त्यो जाडोको समस्या समाधान गर्न दिने राहत भएको हुनाले त्यो अलिकति समयमै मङ्सिरमै पुगिदिएको भए, जाडो सुरु हुनुभन्दा अगाडि नै या सुरुमै पुगिदिएको भए हुन्थ्यो, ढिलो भयो भन्ने राहतको विषयमा यो एउटा कुरा छ।
तपाईँको पार्टीको तर्फबाट सरकारलाई दबाब दिन सकिन्थ्यो नि, राम्रो काम गर,
होइन, हामी दबाब होइन, हामी त सरकारलाई निर्देशन दिन्छौँ, सरकारलाई सुझाव दिन्छौँ, सरकारलाई पर्याप्त होइन पर्याप्त इनपुट हामी दिन्छौँ त्यो कुरा।
सुझाव दिएको त्यस्तो देखिएन अघि।
तर हामीले दिएको सुझाव त्यहाँ सरकारले कति कार्यान्वयन गर्न सक्छ, कति गर्न सक्दैन। त्यहाँ अरू पार्टीका मान्छेहरू छन् भरमग्दुर, मन्त्रीमण्डलमा त यहाँलाई याद छ एमाले भन्दा त अरू धेरै छन् त्यहाँ, कोही पूर्वतिर फर्किया छन्, कोही चाहिँ पश्चिमतिर फर्किया छन्। ती सबै फर्केका मान्छेलाई एकैतिर फर्काएर लगेको कुरा चाहिँ पास गर्नुपर्ने स्थिति हो। त्यो भएको हुनाले त्यहाँ जरुर समस्या हुन्छन्।
पार्टीको पोलिट ब्युरो, स्थायी समिति, केन्द्रीय समितिसँग कुनै सरसल्लाह नै लिने काम भएन भन्ने पनि छ नि, होइन?
होइन, अब यस्तो सरसल्लाह अब दिनै लिने कुरा पनि होइन, होइन।
होइन, सरकारको नेतृत्व गरिरहनु भएको छ तपाईँकै पार्टीको अध्यक्षले, तर सरसल्लाह त लिनु पर्थ्यो नि, होइन र?
अब सधैँ बैठक बसिरहने, सबैसँग सरसल्लाह लिइरहने कुरा त सम्भव हुँदैन, व्यवहारिक पनि होइन। तर महत्त्वपूर्ण पार्टीको नेतृत्वसँग चाहिँ सरसल्लाह लिनुपर्ने हो। शीर्ष नेताहरूसँग खास गरी थायी समितिमा छलफल सरसल्लाहहरू लिनुपर्ने हो।
हुनु पर्थ्यो, त्यो भएन।
मेरो ख्यालमा म त्यो ठाउँमा नभएको हुनाले त्यो भइरहेकै होला। या जुन जुन विषयमा भएको छैन त्यो नभएको विषय त घाम जतिकै छर्लङ्ग छ नि। यो विषयमा मलाई थाहा छैन भनेर अरू नेताहरूले मसँग छलफल भएको छैन भनेर बोलि नै राख्नु भएको छ, लुकाएको केही पनि छैन। त्यो हिसाबले त्यत्रो ठुलो मत अन्तर, त्यत्रो ठुलो चाहिँ नि विवाद हामी बिचमा अहिले छैन। केही सानातिना, केही प्राविधिक, केही नियुक्ति, केही यस्ता कुराहरूमा अलिक छलफल गरेर गरेको भए हुन्थ्यो भन्ने गुनासो, भन्ने सुझाव छ। बाँकी यो सरकारलाई नै लिएर जानुपर्छ भन्ने कुरामा एमाले भित्र समस्या छैन।
यो सरकारमा काङ्ग्रेस पनि सहभागी हुनुपर्छ भन्ने कुरो छ। कतिको पहल गरिरहेको छ एमाले?
यो चाहिँ एकदमै जोड पहल छ एमालेको। भित्री एमाले यसो भनिदेऊ न मिठासको लागि, पब्लिक कन्जम्सनको लागि भन्ने हिसाबले एमाले भने होइन। एमाले आफ्ना लिखितमा, मिटिङहरूमा, लिखित प्रतिवेदनहरूमा नै त्यो कुरा चाहिँ पारित गरेर त्यो आएको छ।
मधेसवादी दलहरूलाई पनि समेट्न पर्यो।
एमालेको 1.5 वर्ष अगाडि सम्पन्न भएको महाधिवेशनको स्पिरिट पनि थियो। कम्तीमा यो अब 2 वर्षपछि अहिलेको संसदको 74 माघ 8 गते समाप्त हुन्छ। त्यति बेला तुरुन्तै चुनाव गर्नुपर्ने, फागुनसम्ममा चुनाव गर्नुपर्ने हुन्छ। अबको 2 वर्ष यति बेला आइपुग्दा हामी नयाँ संसद चाहिँ 275 जनाको संसद, राष्ट्रिय सभा, प्रतिनिधि सभा भएको स्थितिमा हुनेछौँ। त्यो पुगुन्जेलसम्म, त्योभन्दा अगाडिको स्थितिसम्म चाहिँ संयुक्त राष्ट्रिय सरकारै जानुपर्छ भन्ने एमालेको घोषित मान्यता हो। यो यसो भन्दा मान्छेले मन पराउँछन् भनेर एमालेका नेताहरूले भनेको होइन। त्यसकारण त्यसका निम्ति एमाले पर्याप्त पहल पहिला पनि गरे हो, त्यही पहलको स्वरूप आम निर्वाचन, यो संविधान सभाको निर्वाचन पछि एमालेको शीर्ष नेताले, पार्टी अध्यक्षले, शीर्ष नेताहरूले सुशील दिवंगत प्रधानमन्त्री सुशील कोइरालालाई तपाईँ नेतृत्व गर्नुहोस्, हामी त्यसमा सामेल भएर जान्छौँ, राष्ट्रिय सरकार बनाऊ भनेर एमाले प्रस्ताव फरवार्ड गर्यो। सहमतिको सरकार बन्यो, त्यो अगाडि बढेर आयो। र त्यति बेलैको एउटा अब जगजाहेरै छ जेन्टलमेन एग्रिमेन्ट भन्ने कुरा चाहिँ नि नेपाली राजनीतिमा, समाजमा त्यति बेला चाहिँ संविधान घोषणा भइसकेपछि यसको नेतृत्व एमाले गर्ने, त्यसमा सबै पार्टी सहमति भएर जाने, सहभागी भएर जाने भन्ने थियो। अब त्यो कुरा के हो मलाई थाहा छैन, म त्यता प्रवेश गर्न चाहन्न फेरि अर्को पार्टी भित्रको आन्तरिक कुरामा। तर काहीँ न काहीँ त्यो कुरामा नेपाली काङ्ग्रेस त्यो सहमतिबाट पछाडि हट्यो, चुक्यो र अहिले देखिएका कतिपय समस्याहरू त्यसका बाई प्रडक्ट पनि हुन् है, सहउत्पादन पनि। काङ्ग्रेस पनि सरकारमा भइदिएको भए, स्टेट पावरको ओनरसिप उसले पनि लिइदिएको भए, लिएको भए सजिलो हुन्थ्यो।
चुनौतीहरू सामना गर्न सजिलो हुन्थ्यो।
र अहिले जुन हामी गुनासो गर्दै थियौँ सरकारको गति धीमा भयो, यो भएन त्यो भएन भन्ने जुन कुरा छ, त्यो कुरामा अलिक गुनासो कम हुन्थ्यो, योभन्दा ज्यादा अलिकति अगाडि बढ्न सजिलो हुन्थ्यो, मुलुकले अलिकति अलि बढी राहत पाउँथ्यो, अलिक छिटो राहत पाउँथ्यो र छिटै हामी पूर्ण संविधानको कार्यान्वयनमा जान सजिलो हुन्थ्यो। त्यो कुरा चाहिँ म यो यहाँको टेलिभिजन मार्फत पनि नेपाली काङ्ग्रेस, त्यससँग सम्बद्ध नेतागणहरू, नयाँ नेतृत्व आएको छ होइन, उहाँहरूको पनि ध्यान आकर्षण गर्न चाहन्छु। को प्रधानमन्त्री हुने या को के मन्त्री हुने, कसलाई के हुने भन्ने कुरा यसलाई छलफलको विषय बनाउला, दोस्रो प्राथमिकतामा राखौँला। पहिलो प्राथमिकता राष्ट्रिय सहमतिको सरकार बनाऊ र नेपालका मुख्य राजनीतिक शक्तिहरू कम्तीमा एक ठाउँमा बसेर हाँक्ने र संविधानको कार्यान्वयन गर्ने परिस्थितिको निर्माण गरौँ। यसमा चाहिँ उहाँहरूको पनि ध्यान आकर्षण होस्। त्यो कुरामा उहाँहरू सहमति सबै हामी भइसकेपछि अनि कसलाई के कसलाई के भन्ने कुरा त फेरि छलफल गरौँला नि। त्यसमा एमाले रिजिड छैन। केपी ओलीलाई चाहिँ हाम्रो पार्टीको अध्यक्षलाई चाहिँ छुन पाइँदैन है, त्यहाँ औँला उठाउनु पाइँदैन भन्ने पक्षमा हामी छैनौँ।
पार्टीले त भन्ला, व्यक्तिगत रूपमा ओलीले छाड्न चाहनु भएन भने
हामी खुला छौँ, छलफल छौँ। व्यक्तिगत राख्न भएन, व्यक्तिगत यहाँले चाहनु होला, मैले चाहँ होला, प्रधानमन्त्री हुन सबैलाई रहर होला, के होला त्यो त जसले पनि चाहने भयो नि। शेरबहादुरजीले चाहनु होला, अर्कोले चाहला, प्रचण्डले चाहनु होला, तर त्यो कुरा छलफल गर्नलाई एमाले भित्र समस्या छैन।
एमालेको केन्द्रीय सदस्यको हैसियतले यो सरकारका ले दिनुपर्ने प्राथमिकताहरू के के होलान् अहिलेको अवस्थामा?
सबभन्दा अहिले खड्किएको सबभन्दा महत्त्वपूर्ण कुरा त हाम्रा दैनिक जनजीवनलाई यसले नराम्रो हिसाबले छोएको छ। अहिले इन्धनको आपूर्ति, पेट्रोलियम प्रोडक्ट र ग्यासको यो आपूर्तिले छोएको छ। यसले हाम्रो दैनिक जनजीवनलाई नै अस्तव्यस्त बनाएको छ। यहाँ हामी सबै भुक्तभोगी छौँ। यो कुरालाई तत्काल छिटोभन्दा छिटो समाधान गर्ने हिसाबले अहिले मोरलेस आपूर्ति पनि भइरहेको छ। ग्यास हामीलाई चाहिने भन्दा अझै अलिक बढी नै आइराखेको पनि छ, फेरि यता हामीले पाइराखेको स्थिति पनि छैन। पेट्रोलियम प्रोडक्टहरू पनि आइ नै राखेको छ, देखिरहेका छौँ हामी। सरकारले पनि भनिरहेछ आपूर्ति भइरहेछ, तर यो वितरण प्रणालीमा केही समस्या छ। यो वितरण प्रणालीले कहाँ समस्या छ, कसले समस्या गरिरहेछ, यसलाई सरकारले राम्रो अनुगमन गर्नु पर्यो, मोनिटरिङ गर्नु पर्यो र पुरस्कार र दण्डको पनि त्यहाँको आवश्यकता पर्छ भने त्यो खालको पनि व्यवस्था गरेर यसलाई छिटोभन्दा छिटो एउटा सामान्य जनजीवनमा फर्काउने हिसाबले काम गर्नु पर्यो। नम्बर 1, तुरुन्तै अहिलेदेखि आजैदेखि सिरियसनेसमा लागिराखेकै होला सरकारी संयन्त्रहरू, तर अझ मन्त्रीको तहबाट, प्रधानमन्त्रीको तहबाट पनि यसलाई चाहिँ आवश्यक नीति निर्देशन दिएर गर्नुपर्ने एउटा समस्या समाधान गर्नुपर्ने यो चिज छ। अर्को, प्रधानमन्त्रीले भन्नुभएको छ एक वर्षभित्र लोड सेडिङको म अन्त्य गर्छु भन्ने हिसाबले धेरै मान्छेले, तपाईँले पनि होला, अरूले पनि होला, धेरैले पत्याइराखेको स्थिति पनि छैन। यो के हो, हुने कुरा बोल्या हो कि नहुने कुरा बोल्या हो, हामी पनि यसै भन्न सक्दैनौँ। तर केही विज्ञहरूले, त्यो क्षेत्रका चाहिँ अनुभवी मान्छेहरूले त्यो यसो यसो भए पनि गर्न सकिन्छ भन्ने कुरा उहाँलाई सुझाएका होलान्। यो कुरालाई कम्तीमा 100% लोड सेडिङ अन्त्य भएन भने पनि यो 12-15 घन्टा लोड सेडिङ हुने ठाउँबाट 5 घन्टा 6 घन्टामा झार्न त सकिन्छ होला नि।
त्यो विषयमा अलिकति गम्भीर हुनु पर्यो।
त्यो विषयमा के के समस्याहरू छन्, खास गरी लाइसेन्स लिने, काम नगर्ने निजी क्षेत्र त्यस्तो छ, सरकारी क्षेत्रमा पनि अनेक किसिमका समस्याहरू छन्। कोही आयोजना चीनले बनाइदिन्छु भनेको छ, अर्कोले विरोध गर्छ, कोही भारतले बनाइदिन्छु भनेको छ, अर्कोले विरोध गर्छ। यस्ता समस्याहरू हाम्रा छन्। स्थानीय तहमा पनि पर्याप्त अवरोधहरू देखिएको छ भन्ने सुन्छौँ हामी पत्र पत्रिकामा। यी सबै कुरालाई एउटा टास्क फोर्स बनाएर यो महिना एक महिनामा एउटा कम्तीमा आयोजना सुरु होस् न, वैशाखमा एउटा सुरु होस्, यो चैतमा एउटा सुरु होस्, जेठमा एउटा सुरु होस्। के छ नेपालीहरूसँग स्रोतको कमी छ? मलाई लाग्दैन छैन। तपाईँको एउटा ब्याङ्कले यहाँ चाहिँ सेयर निष्कासन गर्यो भने 1 अरब सेयर माग्यो भने यहाँ 10 अरब चाहिँ सेयर हाल्ने नेपालीहरू छन्। स्रोतको त पैसाको त कमी छैन हामीसँग। हामीसँग सिस्टमको अलिकति समस्या छ, सिस्टम राम्रो बस्या छैन र अलिकति हाम्रो सोचाइमा मनस्थितिमा सायद अब मै मात्रै कसरी खाउँ, मै मात्रै कसरी कलेक्सन गरौँ भन्ने कुरा होला। त्यो कुरामा अलिकति त्यसलाई पनि सिस्टमले गभर्न गर्नु पर्यो। यस्तो के के समस्याहरू छ यसलाई चाहिँ तुरुन्त समाधान गरेर हाइड्रो पावरको चाहिँ यो चाहिँ क्षेत्रमा एकदम ओभर स्पिडमा काम गर्नुपर्ने स्थिति छ। हाम्रो आवश्यकता तर आवश्यक गतिमा आवश्यक स्पिडमै भएन, स्लो भयो, दोस्रो पर्यो हो, दोस्रो कुरा यो भयो।
काम गर्नु पर्यो, गतिशील भएर काम गर्नु पर्यो भन्ने कुरो आयो।
र तेस्रो र अझ महत्त्वपूर्ण कुरा यो पहिलो दोस्रो चाहिँ तेस्रोमा भनेको कुरालाई एक नम्बरमा तान्नु पर्ने पनि हुनसक्छ। तेस्रो कुरा चाहिँ के छ भने म भक्तपुरवासी, यहाँ तपाईँको कार्यक्रममा आउँदा आउँदै भक्तपुर नगरपालिकाभित्र हिँडेर आउनुपर्ने या गाडी गुडाएर आउनुपर्ने, बाइक चढेर आउनुपर्ने बाटो छैन। भूकम्पले भत्काएको घरहरूको भग्नावशेष अहिले पनि मूल सडकमा जताततै छ र कैयौँ घरहरू भत्काउन सकिएको स्थिति अहिले पनि छैन, भत्किने स्थितिमा छन्। त्यो काम चाहिँ अन्त पनि सायद त्यस्तै होला। मैले देखेको, रात दिन हिँडेको भोगेको कुरा यहाँलाई सुनाएँ। यो चाहिँ कहिलेसम्म यो भग्नावशेषको सरसफाइ हुन्छ त? वर्षौँ चलिरहन्छ। यो किन काम भइरहेको छैन? बाटो हिँड्दा पनि तपाईँको त्यो घर चाहिँ टेका लगाइरहेछ, कुन बेला चाहिँ भत्केर आफैलाई किच्ने हो कि, फेरि पराकम्पनहरू त आइरहेछ। यो डराएर हिँड्नुपर्ने स्थिति छ। यो खण्डहरूलाई अलिकति कसरी व्यवस्थित गर्ने? नम्बर 1, मान्छेलाई सेल्टर दिने, आवास दिने, घर बनाउने कुरा त भइरहेछ, त्यो कहिले होला? तर खतरा चाहिँ युक्त चाहिँ संरचनाहरूलाई पनि हामीले व्यवस्थित गर्न सकेका छैनौँ। भत्केको भग्नावशेषहरूलाई पनि हामीले उपयुक्त त्यसको निकास चाहिँ त्यसको पञ्चायत सरसफाइ गर्न सकेका छैनौँ, बाटो खोल्न सकेका छैनौँ। त्यसकारण त्यो पनि सरकारको अहिलेको तुरुन्त प्राथमिकतामा पुनर्निर्माणको काम, यसलाई भनौँ पुनर्निर्माण र पुनर्स्थापनाको काम जुन छ त्यसलाई चाहिँ नि मान्छेहरूलाई बर्खा चाहिँ हेर्नु सब मान्छे भिजेर काटे, भैँचालो आएको वर्ष भयो, यस्तै भयो भन्ने खालको कुरा भयो।
गर्नु पर्यो,
जति दुःख भए पनि मान्छेले सहे। तपाईँ हामीलाई थाहा छ जाडोमा कैयौँ मान्छेले चिसोले चाहिँ नि कठ्याङ्ग्रिएर ज्यान गुमाउनु पर्यो, कैयौँ मान्छे मुस्किलले बाँच्ने स्थिति भयो, पालमा सुत्नुपर्ने, जस्ताको चाहिँ नि मुनि सुत्नुपर्ने, त्यस्तो चिसोमा 0 डिग्री सेल्सियससम्म गयो यसपालि चिसो, त्यस्तोमा बस्नुपर्ने भयो। फेरि हेर्दा हेर्दै गर्छौँ भन्दा भन्दै फेरि बर्खा आउँदैछ, फेरि मुसलधारे पानी सुरु हुन्छ। त्यस कारण यो कुरालाई पनि प्राथमिकता साथ चाहिँ नि पुनर्निर्माण प्राधिकरण मार्फत यो काम पनि अघि बढाउनु पर्यो।
काम गर्नु पर्यो।
मुख्यतः तत्काल आजदेखि युद्ध स्तरमा काम गर्नुपर्ने यिनै तीनवटालाई कुरा मैले देखेको छु।
आफ्नो व्यस्तताका बावजुद पनि हामीलाई समय दिनुभयो, यसको लागि धन्यवाद छ यहाँलाई।
हजुर, यहाँलाई पनि धेरै धेरै धन्यवाद। टिभी टुडेलाई आफ्नो कुरा, सरकारको कुरा, पार्टीको कुरा पनि राख्ने दिने मौका दिनुभयो, यसको निम्ति धन्यवाद।
दर्शकहरू, वर्तमान राजनीतिक अवस्थाका विषयमा हामीले कुराकानी गर्यौं नेकपा एमालेका केन्द्रीय सदस्य सोम मिश्रसँग। दर्शकहरू, कार्यक्रम भुमरीको निर्धारित समय सकिन लागिसकेको छ। भुमरीको सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।